ल गाइज, हामी चाहिँ आज अब कहाँ जाँदैछौँ अरे?
हामी पाम बिच ब्यारेन्जोय लाइट हाउसतिर जाँदैछु। मौसम एकदम कडा कडा छ है।
तिमी कहाँ हिँड्ने कि अरे सानी? मम्मी कता?
खै घुमाउन लाँदैछन् छोराछोरीले, अब कता हो?
ठिक छ।
म त बस्दिन्छु भन्नु।
तपाईँले मम्मीको गोजी कहाँ राख्नुभयो अरे?
यताउति राख्दा हुन्छ भने उनीहरू पानी।
खबर आराम कुशल हुनुहुन्छ?
आराम कुशल।
हामी नयाँ भिडियो लिएर आइसकेका छौँ हैन।
हामी नयाँ भिडियोमा आउँदैछौँ होइन। हाम्रो नयाँ भिडियो भनेको यात्रा कहाँसम्म गुरु?
आज पाम बिच ब्यारेन्जोय लाइट हाउससम्मको हो।
पाम बिचसम्म।
तपाईहरुलाई कस्तो लाग्छ हेरेर बुझेर सम्झेर सल्लाह तथा सुझाव तथा प्रतिक्रिया नदिन नबिर्सिनुहोला।
लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला।
लाइक कमेन्ट सब्सक्राइब सब थोक हानिदिनु। हस्,
हामीहरूको बाँकी अंश भनेको केही समय पछाडि फेरि आउनेछ
फेरि आउँछ। अब 29 किलोमिटर हामी सिधै जाँदैछौँ।
हाम्रो।
29 kilometre straight from here.
Okay भन्दा है त।
के त सान्दर्भिकै बोल्दैन, के बोले
बोलिन? ल छँदैछ भनेपछि त कसले के वास्ता गर्छ त? नभएपछि न वास्ता हुन्छ कुरो। म छँदैछु भने तपाईँलाई के वास्ता हुन्छ?
हुँदैन।
म छुइनँ भनेपछि तपाईँलाई खटखट एन्ट्री गर्दिनँ।
घरकी मुर्गी त दाल बराबर हो।
के बोलेको भाइ, के बोलेको तिमीले भाइ?
के भन्न खोजेको के हो?
उसले त्यस्तै खालको प्रश्न नै के।
तपाईँको यसमा के छ भाउजू भन्नु त?
केही छैन, अब के भन्ने र, मुर्गी नै भयो।
हो
उयो साँच्ची
भन्नु न त, अब नेपालको राजनीति तपाईँलाई कस्तो लागिरहेछ अब?
मलाई नेपालको राजनीति व्यथिति देखेर अहिले चाहिँ केही सुधार अब चाहिँ केही हुन्छ कि थोरै झिनो आशा अलिअलि गर्दै।
के कारणले चाहिँ झिनो आशा पलायो तपाईँमा?
होइन, कुनै एउटा कामलाई गरिरहँदाखेरि मान्छे चाहिँ वाक्क दिक्क प्याक्क हुन्छ नि त। अनि केही न केही त त्यसै परिवर्तन समयले ल्याउने परिवर्तन हो क्या मान्छेले गर्ने भन्दाखेरि पनि। योभन्दा अगाडिको केसमा हेर्दाखेरि भर्खर भर्खर दुनियाँ डेभलप भएको अवस्थामा मान्छेहरूलाई सबैभन्दा सुरुमा त आफ्नै थैली भर्याउँ, यसो गरौँ। अब मेन कुरो भनेको राजनीति गर्नको लागि जनतामाझ आफ्नो कुराहरू पुर्याउनु पर्ने हुन्छ। त्यो गर्नको लागि मान्छेलाई पैसाको धेरै आवश्यकता पर्छ। जति धेरै पैसा त्यति धेरै पहुँच भन्ने हुन्थ्यो पहिला, हुन त अहिले पनि त्यही हो। त्यही पहुँचलाई कायम गर्नको लागि पैसा धेरै चाहिने हुँदाखेरि मान्छेहरूले यसरी नै कि त भ्रष्टाचार गर्नु पर्यो, कि अरू मान्छेहरूबाट बिजनेसम्यानहरूबाट लिनु पर्यो, तिनीहरूलाई छुट दिनु पर्यो। त्यो पनि एक किसिमको भ्रष्टाचारै हुन्थ्यो।
भनेपछि गर्ने धेरै लामो हुन्छ।
तर अहिलेको केसमा गर्दाखेरि चाहिँ अब यो इन्टरनेटको जमानामा हरेक कुरामा केही बोलेको एकैछिनमा भाइरल भएर सबै मान्छेहरूमा आफ्नो कुराहरू पुर्याउने हुँदाखेरि पैसाको त्यति धेरै आवश्यकता नपर्ला मान्छेलाई। पैसाको आवश्यकता कम पर्न थाले पछाडि मान्छेले अरूतिर सोच्न थाल्छ, त्यो मान्छेलाई पुग्छ।
ओहो, तपाईँले त राजनीति धेरै बुझ्नु भएछ, के भविष्यमा तपाईँ पनि राजनीतिमा जान चाहनुहुन्छ?
एकदम
अब सारा दुनियाँ कसैले केही गर्न सकेन भने जान्छु, अहिले कसै कसैले गर्छ भने जान्छु, अब जाँदैन।
भन्नुहोस्। तपाईँ राजनीतिमा जान चाहनुहुन्छ भन्नुहोस्,
भन्नुहोस्।
अहिले भन्नुहोस्।
मेरो आफ्नो कुरो भनेको यदि कोही गर्ने छ भने म त्यसलाई छोडिदिन्छु, गरिरह। यदि कसैले नै गर्न सकेन भने आफ्नै मैदानमा उत्रिनु पर्ने हुन्छ होइन। त्यस पछाडि सोचौँ।
अब अहिलेका यो के अरे बालेन हर्क साम्पाङ अनि रासोपाको के अरे
रवि लामिछाने।
रवि लामिछाने
रवि लामिछाने हो, यिनीहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ? के गर्दाखेरि चाहिँ हाम्रो देश अझै राम्रो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
पैसाको बारेमा कम सोच, आफसे आफ लाइनमा परे थाहा भइहाल्छ। पैसा ल्याउने चाहिँ सोच आफ्ना लागि होइन, आफसे आफ लाइनमा लागिहाल्छ। मान्छेलाई पैसा धेरै भएपछि कहाँ खर्च गरौँ भन्ने भइहाल्छ, खर्च गर्ने ठाउँ आफसे आफ पत्ता लाग्छ, त्यसरी विकास भइहाल्छ।
ठिक।
त्यसो भने एउटा गीत गाएर सुनाइदिनुहोस् तपाईँले।
मान्छेले भन्छ नि खाने बेलामा ऋण र सुत्ने, ए खाने बेलामा घिन र सुत्ने बेलामा ऋण सम्झेन भने मान्छेको नि टेन्सन कम्ती हुन्छ। मान्छेको टेन्सन कम्ती भएपछि त्यसै खुसियाली भइगयो। त्यति नै हो, अहिलेलाई त्यति नै भनौँ।
ला त्यति नै।
म
अनि तपाईँ जस्तो योग्य जनशक्ति के अरे त्यो
गफ गर्दै
जनशक्ति
अस्ट्रेलिया आउनुको कारण के हो त? तपाईँले आफ्नो देशमा केही गर्न सक्नु भएन?
त्यो गर्न नसक, सबै मान्छेको बाध्यता हुन्छ नि, गर्न नसकेर हिँडे होइन नि म। मेरो अब सानैदेखि हामी अब भूपरिवेष्टित राष्ट्रमा हुर्केको ल्यान्ड अफ कन्ट्री, पढ्दाखेरि पृथ्वीमा के भन्छ, पृथ्वीको 3 भागमध्ये 2 भाग चाहिँ पानी, 1 भाग चाहिँ जमिन भनेर भन्छन्। अब कस्तो रहेछ भनेर अब उमेर पनि बढ्यो, साथी पनि भयो, पैसाको अब कसैले छेकठोक गर्ने नि भएनन्, र जाउँ न भनेर अनि लागेको। जान चाहिँ मलाई नर्वे जान मन थियो, तर एक्लै जान नदिने भएर अस्ट्रेलिया।
किन आखिर केले छेक्यो तपाईँलाई नर्वे जानु?
कहाँ अनि नर्वे जाँदाखेरि त एक्लै जानुपर्ने, त्यस पछाडि अब बिहे गरेको छ, एक्लै त कहाँ जान्छ, एक्लै त धेरै काम गर्नुपर्छ। के
काम गर्ने मजदुर लिएर सँगसँगै हिँड्नुभयो तपाईँले?
मजदुर होइन, बाँडबाँड गरेर सजिलो हुन्छ नि त, त्यो अर्को टेन्सन आइलाग्यो त त्यहाँ।
त्यस्तो
अनि निक्ले पछाडि पृथ्वीको टुप्पोमै जाउँ न भन्ने सोच हो, त्यता नभएर दुईजनाकै भिजा अस्ट्रेलियाले दिने हुँदाखेरि हामी यता दक्षिणतिर आइयो। तर मलाई यसमा रिग्रेट छैन, मलाई अस्ट्रेलिया एकदम मनपर्छ। तपाईँहरू ठाउँ पनि हेर्दै हुनुहुन्छ होला, यस्तो हरियाली छ, समुद्र पेसिफिक ओसनको छेउछेउ हामी हिँड्दैछौँ। हावा त्यो पेसिफिक ओसनको हावा पानीले हानेको ठाउँहरू, हरियाली। तपाईँहरूलाई अब भिडियोमा कस्तो लाग्छ, तर लाइभ हेर्दाखेरि चाहिँ एकदमै मनोरम छ यो ठाउँहरू।
चसक्क नेपालको याद दिलाउने खालको छ।
दिलाउँदैन दिलाउँदैन, मलाई नेपालको कदापि केही पनि याद आउँदैन।
किन
किन भनेपछि तपाईँ प्याट्रियोटिक पर्नु भएन त?
होइन, राष्ट्रभक्ति र यादमा त फरक पर्छ नि त।
होइन, यो हेर्दाखेरि पो नेपालको याद दिलाउँछ नि त, हरियाली भनेको।
हरियाली जहीँ छ, नेपालमा नि त्यति धेरै हरियाली त छैन, अब त्यो बलौटे माटो भएको पाहाडहरू छ, ल्यान्डस्लाइड गएको गइ गर्ने।
त्यसको पनि त दिगो रूपमा सोच्नु पर्यो नि त। अनि
सोच्नको लागि त झार रोप्नु भन्दा रोप्दैनन् मुला,
को मुलाले रोप्ने? आफूबाट स्टार्ट गर्ने हो नि त। मुला भन्नुहुन्छ त तपाईँ।
दक्ष जनशक्ति चाहिँ बाहिर जाने अनि अरूले गरे भनेर हुन्छ त?
पेसिफिक ओसन कहाँ कहाँ ओसन हेर्न जाने दक्ष भएर अनि कसले गर्ने आखिरमा? ल भन्नुहोस्, अहिले उत्तर दिनुहोस्,
त्यो पनि हो।
बताउनुहोस् यो।
बताउनुहोस्, के भन्नुहुन्छ तपाईँ?
अब यसमा मेरो जवाब छैन।
अब मेरो राजनैतिक नेपालको उथुल उथुल भएको छ। अब म फिरेर गएर चाहिँ
म झार रोप्छु डाँडामा।
होइन
खुर्सानी रोप्ने हो हर्कन सामान जस्तै।
म देशको लागि केही गर्छु, नेतै बन्नु पर्ला।
अब यहाँ अगाडि हेर्नुहोस् पेसिफिक ओसन
ओहो हो हो, भेडेटारबाट झरे जस्तो छैन त?
हेर्नुहोस् त, भेडेटार ठ्याक्कै नेपालको भेडेटार इलामको याद दिलाउँदैन तपाईँलाई यसले? त्यहाँ हेर्नु त इलामको चियाबारी।
पक्कै पनि यो हरियालीले चाहिँ धरानबाट भेडेटार गए जस्तो, भेडेटारबाट धरान आए जस्तो अनुभूति गराइरहेको छ हामीलाई।
बस खाल्डाखुल्डी छैनन् रोडमा, होइन,
बस रोडमा खाल्डाखुल्डी छैनन् र हर्न छैन, पम्प र पुपको आवाज छैन।
हर्न बजाउँदैन। नत्र भने हामीले नेपालको झलझली याद दिँदा। मलाई नेपालको याद किन आउँदैन भन्दाखेरि मलाई यहाँ अस्ट्रेलिया पनि हिजो आए जस्तो लाग्छ। त्यो हिँड्दैछ पाइला मेट्दैछ भने जस्तो छ कि मेरो जिन्दगी, तर मलाई त्यति साह्रो याद आउँदैन।
त्यो आउनुको कारण
पछाडि फर्काए विगत नै,
पश्चिमै आउनुभएको रहेछ।
विगत केही याद आउँदैन। न मलाई भविष्यकै चिन्ता लाग्छ, अलिअलि लाग्छ, तर विगत न मलाई विगतको चाहिँ मलाई केही याद पनि लाग्दैन, न पछुतै लाग्छ न केही लाग्छ, होइन। अब एक बारको जिन्दगी योचोटि यही शरीरमा यही पाइयो, जे जस्तो छ यसैलाई रमाइलो तरिकाले बाँच्दै लाने हो।
ओहो, यता कन्स्ट्रक्सन भइरहेको रहेछ।
यो 4 लेनको रोड बनाउनका लागि विगत 2 वर्षदेखिको कन्स्ट्रक्सन हो।
यो भनेको हाम्रो नेपालमा के बन्दैछ नि एउटा त्यो कुन एउटा लामो त्यो के अरे कुन रोड
फ्लाइओभर
ऊ होला
सिल्क रोड,
खोइ सिल्क रोड हो, त्यस्तै यहाँ पनि
सिल्क
सिल्क रोड
रोड यहाँनिर बन्नेमा कार्यमा रहेछ।
तुम्बारा स्ट्रिट।
माथिको नदेखिँदो रहेछ क्या फेरि। भेडेटारको हेर्नुहोस् त, त्यो माथिको त्यो देखिने एउटा त्यो भेडेटारको एउटा शङ्ख भएको ठाउँ जस्तो लाग्दैन तपाईँलाई?
पक्कै पनि लाग्छ।
हेर्नुहोस् त कति मनमोहक छ, नेपालको कति राम्रो दृश्य छ।
छेउछाउका उत्तिसका रुखहरू,
धुप्पीका रुखहरू, सल्लाहका हावा केहरू,
थल्लाका रुखहरू
सल्लाहका सिमटाहरू।
यो लामो भयो कि यसलाई मैले अनि फेरि भन्नुहोस् न, अब जस्तै के अरे रवि लामिछानेले अमेरिकाको नागरिकता सिटिजन लिएर फेरि नेपालमा गएर त्यस्तो कायापलट गर्न आँट्दैछन्, तपाईँको चाहिँ के छ विचार त्यसमा?
सल्लाहका सिम्टाहरू।
रवि लामिछानेले जस्तै म पनि गर्न सक्छु होला जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
र ऊभन्दा धेरै गर्न सक्छन् गर्दाखेरि त। त्यो मान्छे त हेरौँ के गर्छ।
ममा धेरै छ
अब त राजनीतिमा गएको छ होइन, अब गृहमन्त्री पाएछन्
होइन, त्यो त सबैले भन्ने कुरा हो। मैले पनि म पनि त्यो ठाउँ पुगेर म ऊभन्दा धेरै गर्न सक्छु भनेर भन्छु, त्यो त हरेकले भन्ने हो।
होइन। राजनीति जति कुरा गर्न सजिलो हुन्छ, काम गर्न त्यति नै गाह्रो खालको ठाउँ हो त्यो होइन। किनभने हर एकलाई रिझाएर त्यस पछाडि आफ्नो काम अगाडि बढाउनु पर्ने हुन्छ। त्यो भन्छ नि, उखान छ क्या त्यसमा, if you want to please everybody nobody will be please भन्छ। यदि त्यो ठाउँमा बसेको मान्छेले यो कुरालाई लागू गर्न सक्यो भने त्यसलाई केही मात्रामा उसलाई काम गर्न सजिलो हुन्छ। कि सबैलाई चित्त बुझाउन सकिँदैन। ए सबैलाई चित्त बुझाउन थाल्यो भने कोही पनि चित्त बुझ के कसैले पनि चित्त बुझाउँदैन।
यो टेम्पल रहेछ होइन,
त्यत्तिकैमा अनि हेर्नुहोस्, बालेनलाई हेर्नुहोस्, हर्क साम्पाङलाई हेर्नुहोस्, उनीहरूले आफ्नो कार्य कसरी गरिरहेका छन्। र रवि लामिछानेले गर्दाखेरि उसले पहिले सुरुमा के भन्थ्यो न्युज रिपोर्टर हुँदाखेरि भने सबै नेताहरूलाई यति गाली गर्थ्यो, कसैको पनि पछि लाग्दिनँ भन्थ्यो। अहिले फेरि त्यही नेताहरूको पछि लागिरहेको छ। तर बालेनहरूलाई हेर्नुहोस् न, उनीहरूले आफ्नो कार्य गरिरहेका छन् त। अनि
मान्छेले हेर्ने अब र बालेन हर्कहरू भनेका स्वतन्त्रबाट उठेका एउटा नगर स्तरीय मेयर मात्रै हुन्। रवि लामिछाने देशको लागि नेताको रूपमा उठेको मान्छे, नेताको रूपमा उठेर काम गर्नको लागि उसलाई पद चाहिन्छ। पद बिना त्यो नेतागिरी गरेको केही पनि काम दिँदैन है।
रोड खिच्नु न, कस्तो दामी अगाडि रोड,
त्यही भएर नि उसले पक्रिनु पर्ने हुन्छ नेताका पुच्छरहरू, उसलाई त ठाउँ चाहियो नि त।
रोडतिर खिच्नु न,
त्यो उसले गल्ती गरेको होइन त, मान्छेले भन्छन् अहिलेको कन्टेक्स्टमा हेर्दाखेरि होइन, ऊ त केही नभन्ने मान्छे फेरि प्रचण्डकै पुच्छर पक्रेर उँभो लाग्यो यता त्यता भन्छन्, तर वास्तवमा गर्नुपर्ने नै त्यही हो।
कस्तो राम्रो रोड।
अब त्यो नगरिकन त उसले गृहमन्त्रीको पदै पाउँदैन। पद र पावर नभए पछाडि उसले केही गर्नै सक्दैन। अब त्यो पद र पावरमा बसेर पनि उसलाई धेरै ह्युमिलेट चाहिँ गर्छन् गर्न चाहिँ। एक किसिमको त पटमूर्ख त पटमूर्खै हो, अब कतिको दिमाग लगाउने।
भनेपछि रवि लामिछाने तपाईँलाई मनपर्छ?
ला अहिलेसम्म जजमेन्टल फेजमै छ। उसलाई मन पराउनु र नपराउनुसँग सरकार चाहिँ होइन होइन, तर हेरौँ केही गर्छु भनेर आयो मान्छे सबै नै पटमूर्खै हो नि त त्यो मान्छे।
ठिक छ।
के हुन्छ तपाईँलाई रातभरि?
त्यस पछाडि के हुन्छ? त्यस पछाडि तपाईँलाई के के हुन्छ?
उफ ल्याम्बो
ल्याम्बो के हुन्छ भन्नुहोस् त? तपाईँलाई देशको चिन्ता कतिसम्म लाग्छ, कस्तो के हुन्छ त?
यतिसम्म राख्छ कि मलाई रातभरि निन्द्रा लाग्दैन, मलाई छटपटी लाग्छ, मलाई छटपटाहट लाग्छ।
तपाईँ के हो, नाइटको ड्युटी छ तपाईँको?
होइन कहिले काहीँ दिमागमा यसो हान्छ आखिर चाहिँ किन चाहिँ भएन त, सतीले सरापेका यी सरापेका भए झन् त्यस्तो केही गरेको होइन। त्यो एउटा कुरा मनगणन्ते कुराहरूलाई लिएको। हाम्रो देशमा संस्कार छैन अब हो। मलाई रिस उठ्ने कुरो भनेको त्यही हो। अस्ति एक यसो सोच्दै थिएँ,
निचोड त्यहाँ पुग्यो संस्कार हो।
संस्कार कस्तो संस्कार?
मतलब हामी सबै जुन मानिसहरूले पाउने संस्कार, हरेक देशका आफ्नै नागरिकले एक किसिमको देशबाट संस्कार पाउने हो नि त। मतलब एउटा हेरिडिटी उहीबाट चेन्ज हुँदै हुँदैन, त्यही भएर त प्रत्येक देशका मान्छेहरू फरक फरक हुन्छन् त। अनि यसो विचार गर्छु, हाम्रो चाहिँ देशमा सानैदेखि हामी हत्या हिंसा सिकाउँदो रहेछौँ क्या मान्छेलाई। कहाँबाट सुरु गर्दाखेरि भन्दाखेरि चाहिँ त्यो केटाकेटीको के अरे यो जुन गाउँछ नि राइम्सहरू, त्यसमा खोइ मुसो भन्दाखेरि मुसो मारी ल्याऊ हो कि खोइ के भन्छ, किन मार्नु मुसो,
खोइ बिरालो मुसा मार्न गयो।
मुसा मार्न हो, त्यो त मार्न सिकाएको हो नि त सानोदेखि। भनेपछि उसले मार्न मार्न मार्नै सिक्छ नि त।
होइन?
भनेपछि मुसो मार्नु पर्ने रहेछ भन्ने सिको हत्या हुन्छ।
त्यो त हत्या हिंसा त सानैदेखि त्यो उसको दिमागमा हालिदिएको। अनि मान्छेलाई त्यस पछाडि बढ्दै गएपछि त एग्रेसिभ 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 हुँदै गइहाल्छ। अनि मुलायम कुरा सिकाउनु पऱ्यो नि त।
के सिकाउनु पर्यो?
खोइ मुसो भन्दा खेल्न गयो भन्नु होइन कि के भन्नु, अब मार्न गयो भनेर लगाइदिएको छ। ए अनि त्यस पछाडि त बच्चाले 7
होइन, अनि त्यो मार्न गयो भन्ने त एउटा त्यो भन्छ लाइफ साइकलै हो नि त। अब जस्तै अब सिंहले त्यो हरिणहरू मारेर खाएन भने, बिरालोले मुसो खाएन भने अब त्यो त फेरि लाइफ साइकल त चक्र चलेन नि त।
अनि फुड चेन सिकाउने र भनाउने कुरामा त त्यो त फरक पर्छ नि त। तपाईँले अब कस्तो हुन्छ भन्दाखेरि कहाँसम्मको संस्कार यो तपाईँ जुन यो राइम्स पढ्नुहुन्छ तपाईँको दिमागमा यो भरिएको हुन्छ। तपाईँ 6-7 वर्षको उमेरमा अलिकति गर्न होइन, अब अलिकति पक्रिन सक्ने यता गर्न सक्ने त्यसको एजमा पुगेपछि तपाईँले मुसा देख्नु भने पुच्छरमा पक्रेर पड्काउनुहुन्छ क्या त्यो बाटामा डेम डेम पड्काउनु भने होइन, गर्छ नि सब मार्दाखेरि। आखिर किन त भन्दाखेरि त सानैदेखि त त्यही घुसाइदिएको त हत्या हिंसामा।
भनेपछि तपाईँलाई अब के लाग्छ भने जस्तै यो अब सानैमा केटाकेटीलाई पढाउँछ, जस्तै what do lions eat भनेर हामी पढाउँछ, त्यो लायनले के खान्छ भन्दाखेरि त फ्लेस नै खान्छ, लायनले त अफकोर्स घाँस खाँदैन। त्यसलाई के गर्नु त, चेन्ज गर्नु पर्यो त हामीले।
नै त्यसलाई त खानेकुरा फुड चेनलाई त किन सिकाउने होला, तर जुन यो नानीहरूलाई भन दिमागमा के कसरी छिर्छ भन्ने कुरा हुन्छ नि होइन, त्यसलाई चाहिँ सुधार गर्नु भनेको हो। राजनीतिको सुधार्ने भनेको यहीँदेखि हुन्छ कि एजुकेसन सिस्टमको मुनिदेखि। किनभने हामी सबैले सिक्ने भनेको के हो त भन्दाखेरि संस्कार हो। सुरुमा विद्यालयबाट, घर परिवारबाट, इष्ट र आफन्तजनहरूबाट र यिनीहरूले दिने संस्कारमै परिवर्तन ल्याउनुपर्छ। अब मान्छेले भन्छ मैले एक थोक दिउँला, विद्यालयले अर्को थोक दिएला, ऊ फलानाले अर्को थोक दिएला, यसो त कसरी टिक्छ भने समय लाग्छ। आजको भोलि हुने चिज होइन, एक जेनेरेसन लाग्ला, दुई जेनेरेसन लाग्ला होइन, तर परिवर्तन त अवश्य आउँछ।
Stay in the right two lanes.
सबै मान्छेलाई एउटै खालको राम्रै कुराहरू आजको अब आज जन्मेका छोराछोरीहरूलाई सबै थोक एक तरिकाले सिकाउँदै जाँदाखेरि त भोलिका अर्का जेनेरेसनलाई त्यसरी जान, हामी त्यस पछाडि परलोक सुधारौँला होइन, र नयाँ आउने जेनेरेसनले त नयाँ खालको कुरा सिक्छ।
कुन बिच आयो? पाम बिच आइसक्यो?
40 मिनट छ म waited 3344 for this.
कत्रै
के रिची मान्छेहरू बस्ने होला, रिची
यो
के रिची के उहिलेका मान्छेहरू।
त्यो डिवाईमा त्यो के अरे अल्जेना छैन, त्यसको अगाडिको घर बेच्न आएको
कसले
त्यो चिकन उयो अल्जेना
तँलाई कसरी थाहा?
अस्ति हालिरहेको थियो।
मिस्टर एन्ड मिसेस काङ्गुस,
कन्जुस हो त।
काङ्गुस कि कन्जुस हो त्यो? कन्जुस त पक्कै होइन होला। Welcome home the foxes,
त्यसलाई नेपालीमा भन्नु।
यसलाई भन्नु त्यो के हो? Welcome home.
घर आइज फ्याउराहरू। उहिलेको गाडीहरू होइन, 70s 80s गाडीहरू
हजुर,
उनीहरूको सामानहरू आउँछ अहिलेसम्म पनि।
आउँछ कता के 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 के।
At the roundabout, take the third exit onto Barrenjoey Road.
ऊ माथि पुग्ने हो नि त हामी लाइट हाउस उहाँ त्यत्रो नि।
पर्छ भनेको छ अनि गाडी त गएकै गर्छ त।
पार्किङहरू त खोज्दै होला जहाँसम्म
ए यो रहेछ नि त राम्रो पार्किङ छैन
अहिले थाहा छैन।
पार्किङ
ल।
हिजो बिहान त हिउँलाई एकछिन लगेको त पुरै हगाएर रहेछ सर।
हो, कति बजे उठेर साफ गरेको रहेछ?
6 बजी, 6:30 बजी।
क्लिन कट भित्री बाहिरी सबै।
हजुर अँ सबै।
ए
हजुरले यसपालि नाइन भनेको टाइममै निस्क्यौँ भनेको त।
अनि निक्लिन गएको मलाई टाइम लाग्यो कि त्यसमा स्टाइल मैले बाल काटेँ नि त।
ए
अब भोलिदेखि फेरि मिल्दैन भनेर अनि त्यसमा यो बाटो चाहिँ कहाँ जाँदो रहेछ?
अरू गाडी अब बनाएर बेचिदिने,
बेच्दै एउटा गाडी कहिले बनाउँछु?
पेन्ट बनाउँछ। ल अहिले त कस्तो मजाले पार्किङ पाइँदो रहेछ।
कस्तो राम्रो फोटो आएर नि।
Young man, how are we? Are we feeling good?
एकछिन
Are we feeling good, बेटा?
खोइ
कता छ नि त आन्टी? मैले कहाँबाट ल्याएर
पर्थ गइहाल्छ त हामीलाई दिएर।
गर्मी छ व्यापक, त्यही पनि अब हामी
खै यो कहाँ बस्ने? यहाँ बस्ने माथि बस्छ मलाई नि।
सेटअप गर्दैछौँ है एकछिनको लागि।
3 बजीतिर केही खाम्ला एकछिन होइन। गर नि त। अहिले के गर्नु?
Good morning, Sauji.
हिजो कि आज जानुभएको?
Did you sleep well?
हिजो कहाँ बस्नुभयो नि?
चम्चा ल्याएको छु मैले।
Did you sleep well?
ए
Video.
घरमा चाहिँ जानु भएन, एकैचोटि हस्पिटल जानुभयो?
हे
Yeah. Yeah.
अनि के बुहारी रहेछ, रञ्जना र बुहारी रहेछन् कि?
हामीले गरेको पनि खिचिदिनु।
पिकनिक के के भन्दैछ हजुर?
यहाँ हाम्रो पिकनिकमा फ्रुट्सहरू छ, के के छ अरू? चना, चना चटपट।
ला टोपी झरो,
चना चटपट,
टोपी झरो,
टोपी झरो,
भाइलाई पनि बनाऊ क्या
टोपी झरो। मेरो चस्मा, मेरो चस्मा।
अनि आउनु भएन यस्तो यस्तो भनेर नि बर्ताउनु।
चना चटपट है,
फ्रुट्स
फ्रुट्स,
त्यस्तै त्यस्तै।
आलु बोडी
आलु भुजा तरकारी
अमिलो पिलो चट्ट पारेर
तरकारी तामालाई हो
चट्ट।
टक्क पारेर च्वासै हामी दनादन खाँदैछौँ।
तर्केला त। ओ काकीसँग जानु टोलाएर बसिरहेको छ।
कहाँ भन्ने होला नि प्लास्टिक यसमा
उफ्रिनु गुजुङ जुङ। ए
हामीलाई
अलिक स्लो खिच्नु मैले त्यस्तो फास्ट भएर अरूलाई भन्ने मात्रै क्यामेराम्यान बन्छ। यहाँ पाम बिचमा हामीले यसो अलिकति खाजाहरू खायौँ। अब गर्मी औसत छ। अब यहाँ एकछिन यो सामानहरू राखेर त्यस पछाडि यो माथिको ब्यारेन्जोई लाइट हाउस भन्छ त्यहाँसम्म हाइक गर्नेछौँ। लगभग 1 किलोमिटरको हाइक हो।
जुत्ता लाउने हो,
जाउँ, हेर्दै जाउँ। हो होइन चप्पल
जुत्ता लाउने।
ल okay,
Heading towards the light house. Palm बिचको लाइट हाउसमा कस्तो अरे हामी उज्यालो देख्छौँ कि कस्तो देख्छौँ गुरु त्यहाँनिर?
त्यहाँबाटको जुन भ्यू देखिन्छ त्यो त्यहीँबाट देखिन्छ,
त्यो भ्यू भनेको चाहिँ त्यहीँबाट देखिने हो, उज्यालो देखिन्छ, अँध्यारो देखिन्छ, देखाइन्छ पनि।
जो जे देखिन्छ त्यो देखाइन्छ पनि।
त्यो माथिको
बराबर यस्तो माथि आइने, यस्तो आएर ग्रुपिङ देखाउनु पर्ने गुरु, यसरी घुमाएर
टपमा हाम्रो ग्रुप
1.2 त हो।
त्यति नै होइन,
कति नै होइन,
जान एकताल पनि
नाच्नु न अगाडि। म यस्तो दामी भ्लग बनाइरहेको छु, भरे यसबाट काटेर हाल्ने नि।
उसलाई त अलिअलि आउँछ र
आन्टीको त टिकटकै आउँदैन त।
अझै आउँदैन मेरो छैन, मलाई आएको एक्टिङ गर्न। खै लाइक कमेन्ट देखेकी छुइनँ त,
लाइक कमेन्ट सब्सक्राइब सेयर सबै चाहियो।
देखेको छुइनँ।
टिकटकै चलाउँदैन उसले।
हेर हेर छोडिदियो होला।
छेउछाउबाट त्यहाँबाट भन्दा पनि
यहाँ हेरिरहेको छु भन्दैछ
खै लाइट हाउसको नाम सानो।
पहाड तल हामी तिनजना एउटा भिडियो जाओस्। अनि तपाईँ कतिखेर खिच्ने भिडियो?
भिडियो ग्रुप गर्दै गइरहेछ। म अहिले भरे
गुरु भ्लग अलि यसो बोल्दै हिँड्नु न
भरे बोलेको
भिडियो।
हेलो हेलो हेलो। हामी चाहिँ एकदम पहाड चढ्दैछौँ सुस्त सुस्त गतिमा, मनलाई स्फूर्त बनाउँदै।
ठुलो ज्यानले हेको हामीलाई अनि सानो ज्यानलाई चाहिँ फेरि छ नि छैन।
ठुलो च्यानलले त यहाँ बिचो बनिहाल्यो नि।
अहिलेलाई राख, माथि ठ्याक्कै देखाउने।
हजुर
पर नजानु मम्मी फोटो खोइ,
गुरुले खिचिदिनु नि, यो म भिडियो बनाइदिन्छु।
खै कसरी हो
मम्मीको फोटो खिचिदिनु, दुईवटा बिच आउने गरी
बिचमा उभिनु कि कसो?
हुन्छ
धेरै पर नजानु।
त्यो मोबाइल राखेर यस्तो गर्ने क्या, लाइक घरमा चाहिँ घर हो नि, यस्तो मोबाइल टिपेर जाने भयो होइन, अनि डेस्टिनेसनमा चाहिँ त्यहाँ मोबाइलमा टिपेर यता आउने। देखेको छैन? कस्तो राम्रो ट्रेन थियो नि त्यो बनाउनु पर्ने
ओके, फाइनली हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आएको छौँ।
त्यो बनाऊँ न।
यहाँदेखि उता चाहिँ जमिन छैन होइन, पुरै समुद्रै समुद्र।
छैन।
हामी चाहिँ 15 मिनटको खतरा दह्रो उकालो हिँडाइपछि आएको यो
कस्तो स्ट्रेट होराइजन देखिँदैन।
यिनीहरू हरायो, म थाहा नै हुँदैन होला है।
दामी ठाउँ। के हराएन त्यहाँ तल के गर्छ पाराग्लाइडिङ त्यो उ गर्दैछ हेर न, माथि उयो तल माथि तलै छ नि है। त्यसलाई के भन्छ? पाराग्लाइडिङ भन्दैन, के भन्छ?
छैन, भाइरल हुँदै। ओहो, हामी यस्तो ओह्रालो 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 हुँदै हुँदै तलसम्म पुग्नेछौँ। हाम्रो साथीभाइहरू चाहिँ यताबाट आउँदै हुनुहुन्छ। ओहो हो, पुरै पहाड
भरे आवाज काटिहाल्छु कि भन्न चाहिँ किन भन्नु।
पहाड, सानो मान्छे पनि हिँड्दैछ। यता मम्मी, हाम्रो उजेन भाइरल मान्छे, रोशनी श्रेष्ठ हाम्रो गुरु। है त गुरुमा हुनुपर्थ्यो, गुरुमा चाहिँ हुनुहुन्न। यस्तै छ।
मान्छे गइहाल्छ नि।
वाउ, मनोरम दृश्यका साथ
अलिक बिस्तारो गरेर म त सिनेमेटिक क्या हतार गरेको
त्यही गरेको। ल फेरि यताबाट गरिदिन्छु नि त। ल गाइज,
रोटी गर्छ क्यामेराम्यान।
आज गएर चिसो पानीमा बस्नुपर्छ बाथरुममा, सबै ट्यान निकाल्नुपर्छ।
यता हेर्दै त एकचोटि उजेन हेर न एकचोटि।
नो।
यस्तो ह्यान्डसम मान्छे, ह्यान्डसमनेसको सीमा छैन, पराकाष्ठ।
हामी जाऊँ, हामी तिनजना
मम्मी त झन् ब्युटिफुल देखिनुहुन्छ त आज।
त्यही राम्रो
भरे के खान्छ?
के बनाइदिउँ?
भरे म खिरपुरी खान्छु, खिरपुरी।
फेभरेट के छ त्यही बनाइदिउँ।
गाडी खाने पनि चाहिन्छ त्यहाँ, ओछ्याउनेहरू बोक्नु त्यहाँ।
पर्दैन, ओछ्यान चाहिँदैन कि
अनि को बस्छ त? अनि बस्ने मान्छे नि बस्नु चाहिएन भाइलाई।
बस्ने उतै छेउमा बस्नुपर्छ।
चेयर एउटा लिँदा भयो नि त नभए
आमामा मरिने जस्तो घाममा।
भाइलाई घाम त आएको हुन्छ।
हामी यता कता बस्ने ठाउँ छैन।
त्यहीँ बस्नु। बोकेर लगेर
In 6.5 kilometers, at the roundabout, take the first exit onto Barrenjoey Road.
यस्तो छ डाँडा पाखामा होइन, यतैको चाहिँ प्रोपर्टी हाई।
है।
मामाले छेक्दैछ हौ, हेर न सानो घाम आएको छैन, मामाले छेक्दैछ। सानो खिच्दिउँ थोप्लोमा। हेलो हेलो,
हेलो सानो खोइ
सानो यहाँ छ है। सानो के गर्दैछ? सानो के गर्दैछ? सानो
समुद्रमा पौडी खेल्नु
के गर्नुभएको? सानो
धेरै खेल्यो नि,
हाँसिदिनु।
एकपल्ट वाटरमलमा नि खेल्यो भने हामीले
यो नराम्रो मान्छे चाहिँ के गर्छ?
पाप पखालिन्छ भन्दै
जिगुसँग।
त्यसै भन्नु हो, पाप पखाल्न आएको
त्यति बेला जिगुले बढी खेल्थ्यो होइन मजाले, जिगुलाई च्यालेन्ज गर्नु
छ्याने छ्याने केवल तिमी नै।
अब खेल्छु म भाइ
ए आफै खेल, आफै खिच ल।
होइन, त्यतिखेर केही गर्न हामी त हिँड्थ्यौँ
केही नै हेर्नु त त्यहाँदेखि र अहिलेसम्मको कति चेन्जेस आयो स्विमिङमा।
झ्याप्प
मामु छोरा, मामु छोरा,
मान्छेले देख्दाखेरि यसलाई आउँदैन भन्दैन नि।
भन्दैन नि त जे भए पनि बिचमा गएर तैरिनु सक्नु नसक्नु बेग्लै कुरा हो, त्यहाँ पुगेर ओहोर त होचो गर्न आइसकिन्छ नि त।
मामु छोरा। तिम्रो हलबत पनि देखाइदेऊ, तिम्रो हलबतलाई देखाइदेऊ यहाँ।
तिन
कनेर आँखा चिम्लेर
वाउ, हलबत एन्ड बेबी।
नयाँ कुरा सिक्यो मजा आयो।
अब बिचमा नि तैरिन सिक्नुपर्छ।
मम्मी यहाँ पुरै धमाधम।
त्यस पछाडि
हेर्नमा
अन्त फेरि
तोरी त्यो बिचमा तैरिनु अनि टाउको निकालेर स्विमिङ गर्नु।
खिचिरहेको छु। जिन्दगी ल मामुको हातबाट
पनि झरिदिउँला यही धुनमा है त गुरु भरे। गाई गोरु बाँधेर छिट्टै भेट्न आउला, गाई गोरु बाँधेर बाटैमा रात पर्ला, उज्यालोमै आउला। के हो र माया पिरती अघि फर्किदेऊ म आउला, अँध्यारोलाई तोडी एकांश मलाई सुनको चरा।
के गर्छौ मिमी भन्ने?
नदीहरूमा तिमी पवित्र गङ्गा हो, ऋतुहरूमा तिमी हरियाली बसन्त हो,
के हो, भोक लागेको हो कि के हो सानो?
नदीहरूमा तिमी
छोड्दैन उसलाई।
पवित्र।
At the roundabout, take the first exit onto Barrenjoey Road.
मेरो छोरालाई के हो?
यो गाडी के उड्छ? उड्छ यो गाडी?
63 second, 2-3 second.
जाउँ न गाउँ, साढे 5 भइसक्यो त।
सामान
भाइलाई भोक लागिसक्यो मेन त।
ल्याम्बोर्गिनी। त्यो के के लाने हो त? त्यो हेडसेट पर्दैन।
यो पर्दैन। यो रोशनीको आउटर ए के अरे होला
यो बोक्नुपर्छ टेबल
यो आउटर
यो लानुपर्छ।
टेबल सेबल टेबल पर्दैन होला।
सस लाग्यो
अरे सबै त्यो छैन, खाने पर्दैन।
पर्दैन होला। पानी पानी खाने बोक्नुपर्छ।
पानी खाने भए गुरु त्यहाँ अगाडिबाट दुइटा निकाल्नु नि।
पानी यता छ नि, त्यो उवाला।
यो गाडी त होइन आन्टी, 40वटा आउँछ।
पानी बोक्नु हुँदैछ।
पानी कहाँ छ?
यता
पानी बोकिसक्यो छोडिदिनु।
बोकेछ खोइ
ल
ल्याम्बोर्गिनी किन्ने
लिने हो
अहिले नि 60।
ल्याम्बोर्गिनी
टेस्ला बेन्टली
बेन्टली नै ल्याम्बोर्गिनी जस्तो
उड्छ नि फरारी, कसले कस्तो खालको ढोका बनाउनु माथि
अझ एउटा युट्युबर छ होइन, भिडिएस उनीहरूलाई त भिडिएस
यसको त भिटेज हो।
भिडिएसमा चाहिँ अलिक तेल टर्बो हालेको छ दुइटा 1000 हर्स पावर।
एकैचोटिमा
तर फेरि त्यसलाई गाडीलाई कसैले छुन सक्दैन नि, फर्स्ट इनिसिएटिभ
टेस्ला
त्यसको 0 to 61 second हो कि टेस्ला। अन्त लङमा सक्दैन होइन, कम्फर्ट अगाडि चाहिँ
त्यो त बेन्चमै बस्दा हुन्छ हौ।
5:30 भएको छ, चिसो चिसो लाग्ला लाग्ला जस्तो भएको छ है। अब यतिखेर मोनाबेल बिचको साइडमा बसेर त्यहाँ त पुरै बालुवा छ बेटा, यता यता त्यता। अनि त्यहाँ कसरी बस्ने हो त?
हामी त ओछ्यान छ त।
सिमेन्टीमाथि ओछ्याएर बस्ने त हुँदैन, अप्ठ्यारो हुन्छ।
उयो त बेन्चमा बस्नु न त।
यहाँ भ्यू देखिन्थ्यो भनेर हो।
Not exactly a kind of.
सानो अप्ठ्यारो हुन्छ छोटो, ऊ यतै बेन्चमा बस्नु।
खानाको लागि चाहिँ यतै सजिलो।
ए स्विमिङ खेल्नु उतै छ त। स्विमिङ खेल्नलाई त यहीँ आए पनि हुँदो रहेछ त नि।
एङ्गललाई लुकाएर अर्को एङ्गल मात्रै बाहिर देखाइएका छन्। अर्थात् यी सबै जति कुरा बाहिर आएका छन् ती एकतर्फी छन्। आउनुहोस् तिनीहरू के हुन् र कसरी लुकाइएका छन्, सत्य के हो त्यो हेरौँ। अर्थात् अब गरौँ प्रमाण भनेर बोलिएका, देखाइएका, छापिएका जति पनि छन् तिनीहरूको पोस्टमार्टम गरौँ। अब आउनुहोस् च्याप्टर 3 प्रमाणहरूको पोस्टमार्टम। रविले न्युज 24 मा लोकप्रिय कार्यक्रम सिधा कुरा जनतासँग चलाउँदै गर्दाखेरि उनी चर्चा र लोकप्रियताको शिखरमा पुगिसकेका थिए। साँच्चीकै भन्ने हो भने एउटा कार्यक्रमको होस्ट मात्रै होइन, एउटा ब्रान्ड बनिसकेका थिए। यो कार्यक्रम नै पनि टेलिभिजन स्थापित भयो। नेपाल प्रेसको यो न्युज अनुसार ग्यालेक्सी टिभीमा सबै लगानी जीवी राईले गर्ने र रविलाई गुडविल अर्थात् स्वेट सेयर बापत 15% को निशुल्क सेयर दिने र पार्टनर बनाउने अनि उक्त कम्पनीको म्यानेजिङ डाइरेक्टर पनि रवि नै हुने। त्यसबापत उनले कम्पनीमा सुरुमा 4.5 लाख र अलि पछि कम्पनी चल्न सुरु भइसकेपछि 8 लाख मासिक तलब लिने गरेको एउटा कन्ट्र्याक्ट भयो। भन्दा पहिला यहाँनिर टिभी छोड्दै गर्दाखेरि आफूले सेयर बापत लिएको जुन रकम छ त्यो फिर्ता गर्दैछु भनेर उनले प्रष्ट बोलेका छन्।
यस टेलिभिजनसँग सहकार्य गर्दा मैले आफ्नो पसिनालाई नै आफ्नो थोरै सेयरका रूपमा लिएको हुँ। आज दिउँसो त्यो सेयर जस्ताको तस्तै यस कम्पनीलाई ससम्मान बुझाएर म निस्कँदैछु। नियत खराब राखेर कहिले पनि समाचार बनाइन।
अर्थात् कान्तिपुरले छापेको यो जुन प्रमाणपत्र छ त्यो रविले ग्यालेक्सी टिभी।
हिँडेन भन न मेरीले,
ल ल ल हिँड मेरल्यान्ड काबुल हाउस, त्यहाँनिर मिठो हुन्छ।
दबाई पनि लिनु छ भन सबै गरेर।
ल रोशनी खालि यस्तै गरिदिन्छ क्या, दोधारे मन गरिदिन्छ, यो कि यो भनिदिन्छ, उसलाई पनि थाहा छैन त्यो फेरि।
किन
ल त्यसो भए त्यहीँ जाउँ, दबाई पनि लिउँला काबुल हाउस, तर सिट पो पाइन्छ पाइँदैन भनेर काबुल हाउसमा खोज्नु पर्छ क्या। फाइनल्ली हामी घर आइपुग्यौँ।
सानो
के छ सानो, के छ तिम्रो खबर, के छ गन्धीको खबर, के छ? खै भनेको, खै भनेको, मै खान आयो, मै के खान आयो, के खान आयो, के खान आयो, के खान आयो भन न छिटो न।
के साह्रो गमी भएको।
ल समात,
सानो सानो
अहिले भुइँमा फ्याल्छ छोडिदियो,
समात्ने ल, अलबत ल, अलबत ल।
सानो।
भुइँमा फ्याल्छ।
भाइको कुकर हाल्नु छ।